बिहान उठेर रुम सफा गर्दै थिएँ, श्रीमानले हात समात्दै रुमबाट बाहिर निकाल्नु।
अचानक मेरो श्रीमानलाई आज के भएछ भनेर म चाहिँ रिसाउँदै मान्दै नमानेर रुम सफा गरिरहेँ।
उहाँले त अर्कै प्लानिङ गरिसक्नु भएछ। उहाँको प्लानिङ सुन्दा त म त परे छक्क। आज एकदम गर्मी छ, स्विमिङ गर्न जाउँ पो भन्नुहुन्छ।
त्यसपछि त म पनि के कम सरसफाइ गरेर लाग्यो बाहिर।
सुरुमै कफी देखिहाल्नुभयो, फेरि त्यसपछि कफी नखाएसम्म त्यहाँबाट निस्किने मान्नुभयो। कफी सफी खाएर त्यहाँबाट लाग्यो। अनि यहाँबाट चाहिँ हिँड्दै गर्दा कति राम्रो छ कि, सानो खोला जस्तो छ, त्यसलाई चाहिँ कति मजाले व्यवस्थित गरिएको छ कि, त्यहाँबाट बग्ने पानीहरू अनि वरिपरि कति राम्रो। यहाँको विकासले चाहिँ एकदमै मनै लोभ्याउँछ कि, हाम्रो देशमा नि कहिले यस्तै विकास होला भनेर फेरि दिमागमा आइहाल्छ।
यतिकैमा हामी लगभग समुद्रको छेउमा पनि आइपुगिसकेका थियौँ। अनि भन्नुहुन्छ ल जाउँ अब तिमी स्विमिङ गर, म तिम्रो भिडियो बनाइदिन्छु भन्नुभयो। त्यसपछि त म त लागेँ स्विमिङ गर्न। यस्तो युरोपको यति धेरै गर्मी छ कि यो गर्मीमा त यति आनन्द भयो, म त यति मजाले पानीमा डुबेँ कि मलाई खासै स्विमिङ चाहिँ गर्न आउँदैन। अनि उहाँले भिडियो बनाइदिनु भयो अनि यति आनन्द महसुस मैले सधैँ सबै भिडियोमा भन्दै आइरहेको कुरा, खुसी हुनको लागि ठुलो कारण चाहिँदैन। यति गर्दा गर्दै हामी निकै भोकाइसकेको थियौँ। त्यसपछि लाग्यौँ रुमतिर।
त्यसपछि त हामीले मस्त खाजासाजा बनाएर खायौँ। आजको भिडियो यति नै, फेरि अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बाई बाई।